प्रस्तुत गर्नेछौँ। र सुरुमै यो सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले भने बिहान पत्रिका पढ्दा दिनभरि मुड अफ हुन्छ। यसरी सुधार गर्न सकिन्छ एक वर्षमै सुदूरपश्चिमको स्वास्थ्य सेवा भनेर गोपाल हमालले लेख्नु भएको लेखलाई मैले यहाँ प्रस्तुत गर्न गइराखेको छु। डायलासिस सेवा निकै आवश्यक देखेको छ। 1 करोडमै आइसियु र एनआइसियु सञ्चालन गर्न सकिन्छ भने डायलासिसका लागि 20 लाख बजेट पर्याप्त हुन्छ। हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता एवं दर्शकहरू, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवाल दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा र दिनेश खबरको फेसबुकमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो यो दिनेश खबरको युट्युब च्यानलमा गएर हाम्रो भिडियोहरूलाई यहाँहरूले हेर्न सक्नुहुनेछ र हेरिदिनु होला भनेर, सुनिदिनु होला भनेर पनि म अनुरोध गर्दछु। आजको बसाइमा मैले कसैलाई पनि प्रश्न नगर्ने निधो गरेको छु, किनभने प्रश्न गर्यो भने कति प्रश्न गर्छन् भन्ने किसिमको चाहिँ आभास पनि हुँदो रहेछ। पद अथवा आसन ग्रहण गरिसकेको मान्छेलाई प्रश्न गर्नुपर्छ र मिडियाको कर्तव्य भनेको प्रश्न गर्ने हो, संवाद चलाउने हो, बहस चलाउने हो र विविध समस्याहरूमा खासमा नागरिकहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयवस्तुहरूको बारेमा प्रश्न गर्नु हाम्रो परम दायित्व हो। यो कुरा हामीले जहिले नै भन्दै आइराखेका छौँ। तर यहाँ चाहिँ देखियो कस्तो भने जो पदमा बसेका छन्, मन्त्रीजी भएका छन्, मुख्यमन्त्री भएका अथवा जनप्रतिनिधि जसले जिम्मेवारी वहन गरेको व्यक्तिलाई प्रश्न नै नसोध्नुपर्ने स्थिति आइसकेको, उहाँहरूले त्यो किसिमको चाहिँ अभिव्यक्तिहरू पनि दिएको भेटिन्छ। उहाँहरूलाई जिम्मेवारीमा आइसकेपछि ती तमाम प्रश्नहरू आउँछन्, प्रश्नको वर्षा हुन सक्छ र ती प्रश्नहरूको सामना गर्नुपर्छ भन्ने कुराको बोध नभएको हो कि अथवा चिन्तनशील हुनुहुन्न भन्ने पनि आशंका उब्जिएको छ। र आज मैले केही सामग्रीहरू प्रस्तुत गर्नेछु। आजको बसाइमा मैले 3-4वटा लेखहरू प्रस्तुत गर्नेछु। यहाँहरूले सुनेर साथ दिनुहोला र ती महत्त्वपूर्ण कुराहरू, विषयवस्तु समेटेका कुराहरू मैले प्रस्तुत गर्नेछु। हामीलाई अन्तसम्म सुनेर यदि तपाईँहरू बिचमा फोन कल गर्न चाहनुहुन्छ भने कृपया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गरेर केही आफ्ना अभिव्यक्तिहरू, आफ्ना चिन्तनहरू, आफ्नो विचारहरू पनि राख्न सक्नुहुनेछ। विविध विषयमा यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। विचारमा कुनै बन्दै छैन। तपाईँहरूले हामीलाई गाली पनि गर्न सक्नुहुनेछ, पर यो कार्यक्रम चाहिँ को बारेमा पनि यहाँहरूले फिडब्याक दिन सक्नुहुनेछ अथवा आलोचना, समालोचना, सल्लाह सुझाव जे पनि दिन सक्नुहुनेछ भनेर मैले विनम्रतापूर्वक अनुरोध गरेँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 यदि तपाईँलाई अल्छी लाग्दैन भने कृपया यहाँको फोन कल पाऊँ र यहाँका सुझाव, सल्लाह अथवा आलोचना जे छन् त्यो मैले आजको दिनमा सुन्ने प्रयास गर्नेछु। 091 410 216 लाइन खुला रहनेछ हाम्रा आदरणीय श्रोताहरूका लागि। तपाईँहरूले फोन गर्न सक्नुहुनेछ, त्यसलाई मैले रेस्पोन्स गर्नेछु। र आजको बसाइमा सुदूरपश्चिम मैले यो केही सामग्रीहरू दिनेश खबरमै प्रकाशित भएका कुराहरू र यो एकजना चाहिँ नारायण गाउँलेजीको फेसबुक स्टेटसलाई पनि मैले प्रस्तुत गर्नेछु। बहुत बडो महत्त्वपूर्ण कुरा चाहिँ उहाँले लेख्नु भएको छ। राजनीतिसँग जोडिएका कुराहरू छन्, विकास निर्माणसँग जोडिएका कुरा छन्, योजनासँग जोडिएका कुराहरूलाई आज मैले प्रस्तुत गर्नेछु। र सुरुमै यो सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले भने बिहान पत्रिका पढ्दा दिनभरि मुड अफ हुन्छ। किन हुन्छ होला? मुख्यमन्त्रीजीको मुड अफ किन हुन्छ होला? तपाईँहरू यही विषयमा चाहिँ फोन गरेर भन्न सक्नुहुनेछ। सुदूरपश्चिमका हाम्रा मुख्यमन्त्रीजी त्रिलोचन भट्टजीको बिहान पत्रिका पढिसकेपछि दिनभरि मुड अफ हुन्छ अरे। उहाँले हिजोको कार्यक्रममा यो कुरा चाहिँ भन्नुभएको। तपाईँहरूलाई के लाग्छ आदरणीय श्रोता, यदि तपाईँहरू चाहिँ सुनिराख्नु भएको छ भने मुख्यमन्त्रीजीको मुड अफ हुनुको कारण के हो? यसै गरी अरू व्यक्तिको पनि जो मन्त्री हुनुहुन्छ, जनप्रतिनिधि, मेयर, अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पनि मुड अफ हुन्छ जस्तो लाग्छ अथवा के छ? तपाईँको प्रतिक्रिया 091 410 216 राख्न सक्नुहुनेछ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बिहान पत्रिका पढे आफूलाई दिनभरि तनाव हुने बताएका छन्। धनगढीमा आयोजित प्रदेश रेडियो, एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रारम्भिक मस्यौदामाथि सुझाव सङ्कलन तथा सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आम सञ्चार माध्यमहरूले सरकारका नकारात्मक कुरा मात्र खोतल्ने भन्दै यस्तो बताएका हुन्। पत्रिका भनेको बिहान मुड फ्रेस गर्न पढिन्छ, तर आजभोलिका पत्रिकाहरूका समाचार दिनभरि मुड अफ गर्ने खालका हुन्छन् उनले भने। भनेपछि पत्रिकाहरूमा जे जस्ता समाचारहरू आउँछन्, नागरिकहरूले जे जस्ता प्रश्नहरू उठाउँछन् त्यसको बारेमा पत्रकारले लेख्न छोड्ने। अब आरती चाहिँ भजनहरू कीर्तनहरू चाहिँ सङ्कलित अथवा सङ्ग्रहित अथवा रचना गरेर पस्किनु पर्ने हो कि? यो मैले गरेको प्रश्न। सञ्चार कर्मीतर्फ इङ्गित गर्दै मुख्यमन्त्री भट्टले सबैलाई स्वतन्त्रता भयो भन्दै अरूलाई हानि नोक्सानी नपुर्याउन अनुरोध गरे। सरकारले के गरेको छ, के गर्न सकेको छैन, ती प्रश्नहरू, ती त्यसको बारेमा समाचार अथवा लेख लेख्नु पत्रकारको अथवा मिडियाको धर्म हो। अब सरकारले गर्न नसकेको काम, गरेको काम पनि लेखेको छ, गर्न नसकेको कामलाई पनि किन भएन भनेर नलेख्ने, पत्रकारले कलम समातेर त्यत्तिकै बसिराख्ने हो भन्ने आशयबाट आयो कि मुख्यमन्त्रीजीको भनाइ भन्ने पनि प्रश्न उब्जेलान्। उनले सही र गलत छुट्याएर मात्र धारणा बनाउन जरुरी रहेको बताए। आजभोलि सामाजिक सञ्जालले साना घटनालाई ठूला बनाउने गरेको भन्दै त्यसमा संयमता अपनाउनु पर्ने बताएका छन्। त्यसै देशमा तीन तहको सरकार बनेको बेला दोहोरो बजेट पर्नुमा स्थानीय सरकार दोषी रहेको उनले बताए। उनले भने, पहिला सङ्घीय सरकारले बजेट विनियोजन गर्छ, त्यसपछि प्रदेश सरकारले, तर त्यति थाहा पाउँदा पाउँदै पनि स्थानीय सरकारले त्यही शीर्षकमा बजेट विनियोजन गर्छ, त्यसकारण कमजोरी स्थानीय सरकारको हो भनेर भन्नुभएको छ। आम सञ्चार माध्यमलाई नियन्त्रण गर्न विधेयक बन्दै गरेको भन्ने कुरा पनि आएको छ। प्रदेश सरकारले आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने खालको विधेयक तयार गरिरहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। सुदूरपश्चिम सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बनाएको विधेयकको मस्यौदा उप छलफल गर्दा सहभागीहरूले आफूलाई त्यो मस्यौदा चित्त नबुझेको बताएका छन्। सुझाव सङ्कलन कार्यक्रममा बोल्दै धनगढीका पत्रकार मनमोहन स्वारले बनाइएको विधेयकको मस्यौदाको बुँदाहरू हेर्दा रेडियो र टेलिभिजन नियन्त्रण गर्न बनाएको जस्तो लागेको बताएका छन्। त्यस्तै पत्रकार महासंघ कञ्चनपुरका अध्यक्ष विष्णु अवस्थीले विधेयकको मस्यौदामा पत्रकारको स्वतन्त्रतामाथि खलल पुर्याउने खालका बुँदा रहेको भन्दै त्यसलाई सच्याउन सुझाव दिए। त्यस्तै नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाहले तयार भएको विधेयकले मस्यौदा संवैधानिक व्यवस्था र प्रेस स्वतन्त्रतालाई ख्याल गरेर मात्र पारित हुनुपर्ने बताएका छन्। यो मुख्यमन्त्रीजीको मुड अफ हुने गरेको र पत्रिका अब चाहिँ प्रकाशन गर्दाखेरि मुख्यमन्त्री लगायत मन्त्रीजीहरूको सरकारमा बस्नेहरूको मुड फ्रेस हुने गरिकन पत्रकार अथवा मिडियाले समाचार सङ्कलन गर्नुपर्छ भन्ने टाइपको विधेयक आउँछ भने त्यसलाई सर्वस्वीकार्य मान्न सकिँदैन। यो मैले हिजोको मुख्यमन्त्रीजीको मनोदशाको बारेमा कुरा गरेको थिएँ। मुख्यमन्त्रीजीको मनोदशाले प्रदेश सरकारको अवस्था उजागर गर्दछ। अधिकार सम्पन्न सङ्घ र स्थानीय सरकारको माझमा अधिकारविहीन र अशक्त प्रदेशको आवश्यकता नै छैन भन्नेहरूलाई मुख्यमन्त्रीजीको अभिव्यक्तिले बल पुगाएको त छैन। प्रदेश सरकार न केही गर्न सक्ने अवस्थामा छ, न मर्न नै सक्ने अवस्थामा छ। लहरमा भिरेको र भिराएको संघीयता भालुको कनपट भएको छ भनेर आदरणीय चित्रबहादुर केसीले त्यसै भनेका रहेनछन् भन्ने कुराको पनि यो भनाइबाट पुष्टि हुन जान्छ। यो कुरा चाहिँ मैले थपेको आफ्नो तर्फबाट। यसपछि एउटा महत्त्वपूर्ण कुरा म चाहिँ यहाँ सेयर गर्न चाहन्छु यहाँहरूको माझमा। यसरी सुधार गर्न सकिन्छ एक वर्षमै सुदूरपश्चिमको स्वास्थ्य सेवा भनेर गोपाल हमालले लेख्नु भएको लेखलाई मैले यहाँ प्रस्तुत गर्न गइराखेको छु। कञ्चनपुरकी डायलासिस पीडित सोनु सिन्हाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै भनिन्, मेरो बाँकी उमेर प्रधानमन्त्रीलाई। 3 महिना अगाडि लेखिएको उक्त पत्रमा सुरुवातमै उठान गरिएको विषयले मेरो पनि मन छोयो। प्रधानमन्त्रीज्यू, तपाईँ मृगौलाको क्षमता बढाउने उपचारका लागि गत साता सिङ्गापुर उड्दै गर्दा म पनि मृगौलाको डायलासिस गर्न विदेश नै जाँदै थिएँ। फरक यति थियो, तपाईँ सिङ्गापुर जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विमान चढ्दै हुनुहुन्थ्यो भने म कञ्चनपुरको सीमावर्ती उत्तर भारतको सानो सहर खटिमातर्फ टाँगामा सवार थिएँ, सोनु सिनालजीले लेखेको कुरा। त्यस्तै झन्डै 3 महिनापछि फेरि तिनै सोनु सिनालले लेखिन्, अमिरोको हुनेवाली बिमारी। उनले उक्त लेखमा प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण भन्ने समाचार पढेपछि लेखेकी रहेछन्। उक्त लेखमा एकपटक पनि हुन नसकेको उनको प्रत्यारोपणको कथा समेटिएको थियो। उनले अमिरोको हुनेवाली बिमारी पढेपछि सोचे, एउटै देशको नागरिक भएर पनि कसैले दुई दुई पटक मृगौला प्रत्यारोपण गर्न सक्छ, तर कसैले देशमा निशुल्क भनिएको डायलासिस सेवा पाउनका लागि पनि छिमेकी मुलुक धाउनुपर्छ। 2 वर्ष अगाडिको कुरा हो। कञ्चनपुरको उल्टा खाममा 29 वर्षीय मदनराज जोशीलाई मृगौलामा समस्या देखियो। परिवारका सदस्यले जोशीको उपचारका लागि भएको 1.5 कट्टा जग्गा बिक्री गरे, तर पनि उनको उपचारका लागि रकम अभाव भयो र 4 लाख ऋण पनि निकाले। तर उक्त रकम पनि सुदूरपश्चिमकै विभिन्न अस्पताल धाउँदा धाउँदै सकिएर उपचारका लागि काठमाडौँसम्म पुगाउन नसकेपछि परिवारका सदस्यले मदनलाई जोगाउन सकेनन्। अहिले सोही ऋण तिर्नका लागि मदनका भाइ हरिश जोशी भारतमा मजदुरी गरिरहेका छन्। यो घटनाले उपचार गर्दा गर्दै ज्यान गुमाउनु पर्ने त सुदूरपश्चिमवासीको नियति नै भएको छ भन्ने कुराको पनि पुष्टि गर्छ नै। त्यो सँगसँगै उपचार गर्दा गर्दै सुदूरपश्चिमवासी गरिबीको रेखामुनि कसरी पर्छन् भन्ने कुराको पनि पुष्टि गर्छ यो कुराले। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 भगवती टोलका बासु भट्टलाई मृगौलाको समस्या छ भन्ने थाहा भएको 1 वर्ष मात्रै भएको थियो, उनको ज्यानै गयो। धनगढीको सेती अस्पतालमा निशुल्क डायलासिस सेवा त सञ्चालन गरिएको थियो, तर उनले पालै पाएनन्। मृगौला प्रत्यारोपणका लागि त परै जाओस्, अन्यत्र गएर डायलासिस गराउनका लागि उनको आर्थिक अवस्था मजबुत थिएन। यी प्रतिनिधि पात्र हुन्। सेती अस्पतालमा डायलासिस गराउनका लागि नाम दर्ता गरेका अधिकांश बिरामीले पालो नपाएर ज्यान गुमाउनु परेको छ। अहिले सेतीमा 47 जनाले मात्रै डायलासिस सेवा पाइरहेकोले नाम दर्ता गरेका झन्डै 200 जनासँग भने सम्पर्क हुन सकेको छैन। अहिले पालो कुर्ने 5 जना मात्रै छन्। डायलासिसका लागि सेती अस्पतालमा नाम दर्ता गराएका 250 मध्ये 75 जनाभन्दा बढीले पालो नपाउँदै ज्यान गुमाएका छन्। सरकारी तथ्याङ्कमा सुदूरपश्चिम प्रदेशको स्वास्थ्य क्षेत्रले फड्को मारे पनि वास्तविकता भने फरक छ। स्वास्थ्य मन्त्रालयले हरेक वर्ष सार्वजनिक गर्ने प्रगतिमा मुलुकभरिका उत्कृष्ट 10 भित्र 4 देखि 5वटा सुदूरपश्चिमका जिल्लाहरू परेका छन्। तर सुदूरपश्चिमका बासिन्दाले सामान्य उपचारका लागि पनि परनिर्भर हुनुपर्ने र उपचार नपाउँदै ज्यान गुमाउनु पर्ने बाध्यता बढ्दै गएको छ। दशकौं पहिले जनसङ्ख्यालाई आधार मान्दै स्थापना गरिएका अस्पताल स्तरोन्नति नहुँदा र भएकै दरबन्दीमा पनि स्वास्थ्यकर्मी नपाउँदा सुदूरपश्चिममा स्वास्थ्य सेवाका लागि परनिर्भरता बढ्दै गएको छ। प्रदेशमा रहेका एउटा विशिष्ट सेवा सहितको अस्पताल, प्रादेशिक अस्पताल, महाकाली अस्पताल, 6 जिल्ला अस्पताल सहित 13 अस्पताल र अन्य स्वास्थ्य चौकीका लागि चौथो तहदेखि 11औं तहसम्मका 3177 जनाको स्वीकृत दरबन्दी छ। तर त्यसमा 600 बढी दरबन्दी रिक्त रहेको छ। यी अस्पतालहरूको पटक पटक नाम त फेरियो, तर 3.5 दशक पुरानो स्वीकृत दरबन्दी पनि कहिले पूर्ति हुन सकेन। यी सुदूरपश्चिमका स्वास्थ्य क्षेत्रका प्रमुख समस्या हुन्। यी समस्याको समाधानका लागि पहिले जस्तै कसैको मुख ताक्नुपर्ने अवस्था भने छैन। प्रदेशका जनप्रतिनिधिले एक वर्ष मात्रै जनताको हितका लागि काम गर्ने हो भने सुदूरपश्चिमवासीले स्वास्थ्य सेवाका लागि परनिर्भर हुनुपर्ने बाध्यताको लगभग अन्त्य हुनेछ। त्यसैले प्रदेश र प्रतिनिधि सभाका सांसदले मेरो सुझाव 4 वर्ष आफू खुसी काम गरे पनि एक वर्ष जनताप्रति समर्पित भएर काम गरौँ। सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधारका लागि सुरुमा जिल्लामै स्वास्थ्य सेवा प्रभावकारी बनाउन जरुरी छ। त्यसका लागि प्रदेश र प्रतिनिधि सभाका सांसदले जनही पाउने 3 करोड र 6 करोड बजेट, जुन सांसद क्षेत्र पूर्वाधार विकास कोष भनेर आउँछ, त्यो रकमलाई भन्न खोज्नु भएको छ। सुदूरपश्चिमका 32 जना प्रदेश सभा सदस्यले 3 करोडका दरले 96 करोड र प्रतिनिधि सभाका 16 जना सांसदले 6 करोडका दरले 96 करोड गरी जम्मा 1 अर्ब 92 करोड रकम यो चाहिँ सुदूरपश्चिम प्रदेशमा आउँछ। त्यसको बास्केट फन्ड बनाएर एकीकृत रूपमा योजना बनाएर सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधार्न सकिन्छ। यसका लागि योजना पनि उहाँले चाहिँ दिनुभएको छ। एउटा जिल्ला अस्पतालबाट विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्नका लागि आइसियु, एनआइसियु, डायलासिस सेवा निकै आवश्यक देखिएको छ। 1 करोडमै आइसियु र एनआइसियु सञ्चालन गर्न सकिन्छ भने डायलासिसका लागि 20 लाख बजेट पर्याप्त हुन्छ। प्याथोलोजीका लागि 50 लाख, डिजिटल एक्सरेका लागि 30 लाख, भिडियो एक्सरेका लागि 20 लाख, इन्डोस्कोपी 30 लाख, इजिसीका लागि 3 लाख, शल्यक्रिया सेवा सञ्चालनका लागि 50 लाख, जेनेरेटर खरिदका लागि 12 लाख, एम्बुलेन्स सेवा सञ्चालनका लागि 16 लाख, सी आर्म मेसिन खरिदका लागि 25 लाख, ल्याप्रोस्कोपी 35 लाख, एनेस्थेसिया मेसिन 20 लाख र इको मेसिन 25 लाखमा खरिद गरी सेवा सञ्चालन गर्न सकिन्छ। यी सबै सेवा सञ्चालनका लागि 4 करोड 36 लाख बजेट पर्याप्त हुन्छ। 6 जिल्ला अस्पतालमा यी सबै सेवा सञ्चालनका लागि 4 करोड 36 लाखका दरले 26 करोड 16 लाख बजेट आवश्यक हुन्छ र त्यो रकम सांसदहरूले उपलब्ध गराउन सक्ने अवस्था रहेको छ। एउटा जिल्ला अस्पतालमा यी सबै सेवा सञ्चालनका लागि फिजिसियन, गाइनो, जनरल सर्जन, हाडजोर्नी, बालरोग विशेषज्ञ, रेडियोलोजिस्ट, एनेस्थेसियन गरी 7 जना डाक्टरको टिम पनि आवश्यक हुन्छ। सुरुमा सुदूरपश्चिमबाटै डाक्टरको पदपूर्तिका लागि पहल हुन आवश्यक छ भने अन्य प्रदेशबाट समेत डाक्टर ल्याएर जिल्ला अस्पतालमा 7 जनाको टिम तयार पार्न सके स्वास्थ्यमा सुदूरपश्चिमले छलाङ मार्ने छ। 6 जिल्लामा रहेका स्थानीय तहलाई पालै पालो डाक्टरको सुविधा उपलब्ध गराउने गरी पनि व्यवस्थापन गर्न सकिन्छ। उदाहरणका लागि बाजुरा जिल्लामा 9वटा स्थानीय तह छन्। एक महिनामा 2 स्थानीय तहलाई छोडेर पनि 7 स्थानीय तहले 7 जना डाक्टरको तलब भत्ता उपलब्ध गराउने गरी व्यवस्थापन गर्न सकिन्छ र छुटेका 2 स्थानीय तहलाई अर्को महिना तलब भत्ता व्यवस्थापन गर्ने गरी आलो पालो प्रणाली लागू गर्न सकिन्छ। यसो गर्दा स्वास्थ्य सेवा सुधारका लागि स्थानीय सरकार पनि जिम्मेवार बन्दै जानेछ। 6 जिल्ला अस्पतालमा यी सबै सेवा सञ्चालनका लागि अर्को आवश्यकता भने भौतिक संरचनाको हो। एउटा अस्पतालमा 10 करोडका संरचना थप भए मात्रै विशेषज्ञ सेवा प्रदान गर्न कुनै समस्या हुने छैन। भौतिक संरचनामा 6 जिल्ला अस्पतालका लागि 60 करोड र विशेषज्ञ सेवा सञ्चालनका लागि 26 करोड 16 लाख गरी 86 करोड 16 लाख बजेट मात्रै खर्च हुनेछ। प्रदेश र प्रतिनिधि सभाका सांसदले पाउने रकम 1 अर्ब 92 करोड भएकोले अझै 1 अर्ब 5 करोड 84 लाख बजेट बाँकी रहन्छ। हरेक वर्षमा यो सांसद क्षेत्र पूर्वाधार विकास कोष भनेर आउने रकमको कुरा गरिएको छ। यहाँ डडेलधुरा अस्पताल अहिले पनि सङ्घीय सरकारकै मातहतमा भएकोले त्यसको सेवा सुविधाका लागि सङ्घीय सरकारलाई घचघच्याउने र सांसदले पाउने बाँकी बजेट प्रादेशिक अस्पताल सेती र महाकाली अस्पतालको सेवा सुधारमा खर्च गर्न सके मात्रै सुदूरपश्चिमवासीले 90% स्वास्थ्य सेवा आफ्नै प्रदेशमा पाउन सक्छन्। दुवै अस्पतालले दशकौं अगाडि स्वीकृत भएको दरबन्दी अनुसार कहिल्यै पनि चिकित्सक पाउन सकेका छैनन्। मुटु र मृगौलाका डाक्टर सङ्घीय सरकारले अहिलेसम्म पठाएको छैन। दुवै अस्पतालमा स्वीकृत दरबन्दी अनुसार चिकित्सक मात्रै हुने हो र नामअनुसारको सेवा व्यवहारमा देखिने हो भने जिल्ला अस्पताल, जिल्ला स्तरीय अस्पताल र अन्य अस्पताल तथा स्वास्थ्य चौकीले रेफर गरेको बिरामीको उपचारका लागि भारत र अन्य प्रदेश धाउनुपर्ने समस्या 90% समाधान हुन सक्छ। विगतमा पनि बजेट अभावका कारण स्वास्थ्य सेवा सुधार गर्न नसकिएको पक्कै होइन। भएको बजेटको सदुपयोग मात्रै हुन सकेको हो भने भएको बजेटको सदुपयोग मात्रै हुन नसकेको हो। त्यसैले अहिले पनि सांसदको नाममा आउने बजेट टुक्री योजनामा मात्रै खर्च भइरहेको छ र जसको उपलब्धि शून्य जस्तै छ। त्यसैले कार्यविधि संशोधन गरेर भए पनि प्रदेश र प्रतिनिधि सभाका सांसदहरूले एक वर्षका लागि सुदूरपश्चिम प्रदेशका जनताको हितमा बजेट खर्च गर्ने आँट गर्नै पर्छ। त्यसो गरी यो देशमै नयाँ र नमुना काम मात्रै हुने छैन कि प्रदेशवासीले अहिलेका सांसदलाई सधैँ सम्झिरहने माध्यम बन्नेछ। सुदूरपश्चिमको स्वास्थ्य सेवा कायापलट गर्ने अर्को महत्त्वपूर्ण आयोजना हो गेटामा निर्माणाधीन स्वास्थ्य विज्ञान प्रतिष्ठान।
कलेज र 600 शैय्याको अस्पताल सञ्चालनका लागि आवश्यक भौतिक संरचनाको निर्माण यसै आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ, तर अहिलेसम्म सञ्चालनको ढाँचाबारे टुङ्गो लाग्न सकेको छैन। यसले संरचना तयार भए पनि सञ्चालनमा ढिलाइ त हुँदैन भन्ने आशंका बढ्दै गएको छ। त्यसैले सञ्चालनको ढाँचा टुङ्गो लगाएर अहिलेदेखि नै प्रक्रिया अगाडि बढाउन प्रदेश सरकारले भूमिका खेल्न आवश्यक छ। माथि उल्लेखित योजना कार्यान्वयन गर्न सकिए र गेटालाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन गर्न सकियो भने सुदूरपश्चिम नेपालमै स्वास्थ्य क्षेत्रमा नमुना प्रदेश बन्न सक्छ भन्ने धारणा गोपाल हमालको रहेको छ। उहाँको यो व्यक्तिगत बुझाइ र यो आलेखलाई मैले यहाँ दिनेश खबरबाटै सभार गरेर यहाँहरूलाई सुनाएँ। अब भने म नारायण गाउँलेजीले उठाएका मूलभूत विषयहरू यहाँ समक्ष प्रस्तुत गर्न गइराखेको छु। के कहिल्यै सोच्नु भएको छ हरेक गाउँ र वडामा नेकपा र काङ्ग्रेसका दर्जनौं यस्ता नेता कार्यकर्ता छन् जसले न जागिर खान्छन् न कुनै व्यवसाय गर्छन्, तर तिनको जीवनशैली आम जनताको भन्दा धेरै माथि छ। ती हरेक कार्यक्रम र भेलामा पुग्छन्, भाषण गर्छन्, देश विदेश डुल्छन् र सधैँ महँगो होटल या रेस्टुरेन्टमा भेटिन्छन्। तपाईँ एक कट्ठा जग्गा जोड्न वर्षौं मेहनत गर्नुहुन्छ, अरब बस्नुहुन्छ, तर ती हेर्दा हेर्दै अग्लो घर ठड्याउँछन् र गाडी चढ्छन्। तपाईँ गाडी भाडा बढेकोमा चिन्तित हुनुहोला, ती प्लेनमा यात्रा गर्छन्। मन्त्री, सांसद या मेयर भेट्न तपाईँलाई गाह्रो होला, तर ती बडीगार्ड झैँ जहाँ पनि साथ हुन्छन्। तपाईँ कहाँ भोट माग्ने बेला पनि मुस्किलले आउने भिभिआइपीहरू तिनको बिहेवर्तनदेखि सटर उद्घाटनसम्म भ्याउँछन्। तपाईँलाई फिस तिर्न साह्रो होला, तर तिनका सन्तान वरपरको सबैभन्दा महँगो स्कुलमा जान्छन्। के तपाईँहरूले कुनै ठेकदारको फोटो गाडीको सिसामा टाँस्नु अघि ती नेताको आय स्रोत र जहिले उकालो लाग्ने सम्पत्तिबारे औँला उठाउनु भएको छ? द्वन्द्व, लोडसेडिङ, भ्रष्टाचार, कमिसन तन्त्र जस्ता कठिन परिस्थितिमा समेत उद्योग धन्दा चलाएर रोजगारी सहित देशको अर्थतन्त्र धराशायी हुन नदिने उद्योग व्यवसायीलाई कर छलुवा भनेर गाली गर्न सजिलो छ, तर सांसद हुँदा तलबले खान र गाउँ जान पुग्दैन भनेर सांसदमै रुनेहरू पूर्व सांसद बने र पनि कसरी लग्जरियस जीवन बिताउँदैछन् भनेर सोध्नु भएको छ। सम्पत्ति विवरणमा एक कट्ठा जग्गा र 2 तोला सुन देखाउनेहरू सामान्य रोगको उपचार गर्न अमेरिकादेखि स्विट्जरल्यान्डसम्म सपरिवार कसरी पुग्छन् भनेर सोध्नु भएको छ। सधैँ ठेक्का कसले पारिरहन्छ भन्ने पनि हामी धेरैलाई राम्ररी थाहा छ। एनसेल जस्ता कम्पनीले हाम्रा नेताको फोटो पत्रिकाका फ्रन्ट पेजदेखि सडकका पोल पोलसम्म टाँगिदिनु पर्ने, चुनाव खर्चदेखि जो सत्तामा आउँछ उसलाई ठूलो नजराना बुझाउनु पर्ने कुरो ओपन सेक्रेट भएको हामीलाई थाहै छ। कर तिरेन भनेर आज बम पड्काउने र निर्दोष नागरिकको ज्यान लिने कुनै दल भोलिपल्ट करोडौं चन्दा मागेर रसिद पठाउँछ भन्ने पनि हामीलाई थाहा नै छ। बारम्बार ब्ल्याक लिस्टमा परे पनि फेरि ठूलो ठेक्का पप्पु कन्स्ट्रक्सनले नै पाउँछ भन्ने पनि हामी धेरैलाई थाहा छ। खासमा देशको ढुकुटी पुग्नुपर्ने रकम तिनै नेता कार्यकर्ता पाल्न खर्च भइरहेको छ। सधैँ ठेक्का विश्वभर राम्रो ख्याति कमाएका कम्पनी र ठेकेदार पनि हाम्रोमा कमिसनको भारले गर्दा काम सकिनै लाग्दा समेत छोडेर हिँड्नुपर्ने बाध्यता छ। उद्योगी या ठेकदारलाई दोष दिन सजिलो छ, तर एउटा ठेक्का पाउनेदेखि सम्पन्न गर्दासम्म उसले खरदारदेखि पार्टीका सरदारसम्मलाई बुझाउनु पर्ने कमिसनबारे सोच्ने फुर्सद हामीलाई छैन। 80,000 तलब बुझ्ने प्रचण्डले 1 लाखको घरभाडा कसरी तिर्छन् भन्ने प्रश्न गर्नुभन्दा शारदा प्रसाद अधिकारीको फोटो टाँस्नु सजिलो पनि छ। क्रिकेट खेलेर कमाईको स्रोत देखाउनु पर्ने, तर राजनीति गरेर कमाई छुट हुने अवस्था रहेसम्म देशको उन्नति यस्तै त हो नि भनेर उहाँले टिप्पणी गर्नुभएको छ। उहाँको यो टिप्पणीलाई प्रस्तुत गरे। अब भने मैले यस कार्यक्रम हाम्रो 8:15सम्म हो, तर आज भने यो बहस संवाद नभएको कारणले गर्दाखेरि यहीँमै समाप्त भएको अनुरोध गर्नुपर्ने हुन्छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ आजका लागि आरडी राणा र नवीन सदाशङ्करजीलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। हामीलाई अहिलेसम्म सुनिदिनु भएकोमा हार्दिक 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 धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, शुभ दिन।